तिब्बतबाट बग्ने भोटेकोशी नदीमा मंगलबार एका बिहानै आएको बाढीले रसुवागढी भन्सार क्षेत्र टिमुरेमा ठूलो जनधनको क्षति पुर्याएको छ। बाढीले नेपाल चीन जोड्ने प्रमुख नाका मितेरी पुल समेत बगाएको छ भने सयौं गाडी भन्सारमा राखिएका सामानहरू र केही मानिसहरू समेत बगाएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। रातिको भीषण वर्षापछि आएको बाढीले चीनसँगको मुख्य सिमाना जोड्ने मितेरी पुल पूर्ण रूपमा बगाएको र पुल बगेसँगै रसुवा मार्फत चीनसँगको सम्पर्क अवरुद्ध भएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले बताउनुभयो। भन्सार यार्ड ड्राइपोर्टमा पार्किङ गरिएका करिब 100 देखि 150 गाडी मध्ये अधिकांश गाडी बाढीले बगाएको छ। तीमध्ये केहीमा भन्सारका लागि राखिएका सामानहरू थिए। स्थानीय प्रत्यक्षदर्शी र व्यापारीहरूका अनुसार सिन्धुपाल्चोकका व्यापारी समेत बाढीमा फँसेका छन्। एक स्थानीय व्यवसायीले बताए अनुसार मानिसहरू नदी किनारमै काम गरिरहेका थिए। बाढी यति छिटो आयो कि भाग्नै नपाएर धेरैजना नदी क्षेत्रमै फँसेका छन्। उद्धारका लागि तत्काल सहयोग आवश्यक छ। बाढीका कारण रसुवागढी नाका अनिश्चितकालका लागि बन्द गरिएको छ। सुरक्षाकर्मी, उद्धार टोली र स्थानीय स्वयंसेवकहरू घटनास्थलमा परिचालित छन्।